अत्त नि के त नि हो त नि होइन त नि। त्यो बाबुरामे आज त 12 बजे आउँछु भन्थ्यो, आज त शुक्रबार हो, खोइ यतिखेरसम्म आइपुगेन। मलाई चाहिँ भुक लागिसक्यो।
होइन, आज तपाईँले त 12 बजीभन्दा अगाडि नै सुरु गर्नु भइसकेको त।
होइन बाबुराम, तिम्रो घडीमा 12 बजे छैन क्या हो? मेरो त 12:15 भइसक्यो।
तपाईँको पो हातमा घडी छ र घडी हेर्नुहुन्छ, आफ्नो त यो एउटा मोबाइल हो, मोबाइलमा त ठ्याक्क 12 बजे छ, केही फरक छैन। आखिर 12 बजे पनि 12:15 बजे पनि उस्तै त हो। आहा, मासु त धेरै मिठो बनाउनु भएको रहेछ त। अनि खै त रङ्गिला?
कहाँ दिउँसो घाममा ल्याएर सुकाएर राख्नु नि, भित्र ल्याएर राखेको छु नि।
अब त म आइहालेँ नि, किन भित्र राख्नुहुन्छ, जानु न बाहिर ल्याउनुहोस्, टुच्च लगाऊँ।
कति हतार लाग्यो रङ्गिला बन्नलाई, म ल्याइहाल्छु नि।
ए हजुर, चिया लिनुहोस्। कति हिसाब किताब मात्रै गरिराख्नुहुन्छ बिहानदेखि बेलुकासम्म।
के गर्नु त, हिसाब मिलेको छैन, हिसाब गर्नै पर्यो, भरे हिसाब बुझाउनु पर्ने हुन्छ।
ल ल, चिया खानुहोस् र हिसाब गर्दा हुन्छ नि।
ल लिनु।
ल ल खाम।
होइन, के हो आज दिनभर चिया खुवाएर मात्रै टार्ने विचार छ कि क्या? खाना खुवाउनु पर्दैन?
मेरो व्रत हो, हजुरलाई थाहै छ त। हजुरले खाना पकाएर खाएको भए हुन्थ्यो त।
अब खाना पकाउने मान्छे व्रत बसेपछि व्रत नबस्ने मान्छे त भोको हुँदो रहेछ त।
हुन त हजुर पनि कहिलेकाहीँ व्रत बस्दा हुन्छ, स्वास्थ्यलाई नि फाइदा हुन्छ, मलाई पनि सहयोग हुन्छ।
तिमी व्रत बसेको दिन म पनि व्रत बसेको सरह नै हुँदो रहेछ। तिमी खाना पकाउँदैनौ, मलाई खाना पकाउन आउँदैन। तिमी व्रत बस्नु भनेको म भोकै रहनु हो।
म व्रत बसेकोमा हजुरलाई गुनासो छ र म व्रत बस्न छोडिदिउँ?
त्यो तिम्रो विचार हो, म के भनौँ, आफै विचार गर।
पहेँलो पहेँलो खानु त कस्तो मुखै कस्तो हुन्छ है। एउटा कुरो नि केटा, यो कुखुराको फिर्के तँलाई हामीलाई रमाइलो दिने यही छ नि खोया बिर्के। अत्त नि के त नि हो त नि होइन त नि। लाग्दै लाग्दै गएपछि त खुब रमाइलो पो हुन्छ त। झ्याम झ्याम खाने, मासु खान पनि झसिनु पर्ने झरिसक्यो। सक है सक, छिटो सक।
ल, मेरो त सकिन लाग्दा सक्नु धेरै छ।
सक्यो पनि। हेर बाबुराम, म घाँस ल्याएको खोया बिर्की सकिहाल्यो, दिइहालिस्। अब त घरतिर जा, म पनि अब घर सुत्छु।
दाइ प्यासै मेट्या छैन, कतै दायाँ बायाँ साइली माइली गएको छैन, जाऊँ न त्यहाँ गएर खाऊँ।
अह, म त जान्न, म त कहीँ पनि जान्न। भोलि पर्सि नि खाए हुन्छ नि, एकै दिन घ्याम्पै लडाउनु छ र। म त साइली माइली कान्छी कसै कहीँ जान्न, तँ पनि फुरुक्क घर जा।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँले, आज गुड फ्राइडे पनि थाहा छैन? त्यहाँ लागेको सबै पैसा म तिर्छु।
हेर बाबुराम, तैँले भनेर मात्र हुँदैन के, तैँले चाहिँ एक कल मेरै अगाडि यहीँ एक कल बुढीलाई फोन गर, म सुन्छु। ल फोन गर त। क्या न राम्रोसँग लाग्यो यार, यो खोया बिर्के भन्थे, खोया बिर्के पनि गर्नु पर्यो।
हेलो मन्दिर डार्लिङ, आज म घर नआउनु पनि सक्छु है।
किन नि?
किन भन्नु नि, आज साथीभाइसँग रमाइलो पनि गरियो, गुड फ्राइडे मनाइयो।
त्यही भएर आज आउन थोरै ढिला हुन्छ है।
थुक्क, तपाईँलाई अलिकति पनि लाज छैन है? तपाईँलाई मात्रै आउँदो रहेछ गुड फ्राइडे।
होइन, मेरो एउटा कुरा त सुन।
अब मैले के कुरा सुन्नु पर्यो? कुकुरको झोल धोकेर घर ढिला आउँछु, उतै रमाइलो गर्छु भनेपछि मैले के कुरा सुन्नु पर्यो भन त? रक्सी खानलाई, कुकुरको मुख धोक्नलाई तिमीलाई अनेक बहाना आउँछ होइन? घरको अवस्था के छ, घरमा दाल चामल तेल नुन भुटुन छ कि छैन केही थाहा छैन होइन? कुकुरको मुत रक्सी धोक्नलाई त तिमीसँग जति पनि पैसा हुन्छ। अबदेखि घर आउनु पर्दैन, साथीकैमा बसेर त्यतै रमाइलो गर्दा हुन्छ। गुड फ्राइडे मात्रै होइन, के के डे मनाउने हो त्यतै बसेर मनाए हुन्छ, घर आउनु पर्दैन।
सम्झाइहाल्दो रहेछौ नि तिमीले आफ्नो घरको श्रीमतीलाई। एउटा कुरो कान खोलेर सुन बाह्र, तिम्रो सबै कुरो मैले सुनिसकेँ। जे जे गर्नु छ, जे जे भन्नु छ घर गएर आफ्नै श्रीमतीसँग भन। तिमी चाहिँ यहाँ गइहाल त। तिमी जस्तोसँग मैले सङ्गत गर्नु छैन, बुझिराख। अबदेखि तिमीले फ्राइडे सटरडे मनाउन मेरो घरमा आउने होइन। गइहाल गइहाल, एकछिन एकछिन होइन, ल उठेर उठ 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 उठ, ल उठेर तिमी गइहाल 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 गइहाल।
एकछिन दाइ, एकछिन दाइ, गइहाल्छु नि, किन धक्का ल्याए त?
साइली कहाँ जाने, माइली कहाँ जाने, कान्छे कहाँ जाने? तैँले गर्दा मेरो आज यत्रो बेइज्जत भयो। आजबाट त मेरो घरमा नो एन्ट्री, कुरो बुझिस् नि? आजबाट त मेरो घरमा टेक्ने होइन। तैँले गर्दा मेरो बदनाम गरिस्, तँलाई गइहाल।
लिनुहोस् हजुर, भोक लाग्छ भन्नुभएको होइन, ल स्याउ खानुहोस्। खानु न, के हेरिराख्नु भएको?
म व्रत बसेँ होइन, तिमी व्रत बस्मा चाहिँ खाऊ न। व्रत बस्ने पो खाने त, स्याउ सुन्तला के के खानुपर्छ खाऊ, सबै खाऊ।
अनि भोक लाग्यो भन्नुभएको होइन हजुरले, खानुहोस् न फलफुल।
भोक लागेको भनेको त हो, तर मैले फलफुल खान्छु भनेको होइन नि। मलाई हल्का चिसो लागेको छ। यस्तो चिसो फलफुल खाएपछि के म रातभरि खोकेर बस्ने?
ल भन्नुहोस् त हजुर, हजुरलाई के चाहिँ मिठो लाग्छ? दाल बनाइदिउँ कि भात बनाइदिउँ कि अन्डा फ्राई गरिदिउँ कि आलु भुजिया गराइदिउँ कि मासु बनाइदिउँ कि के बनाइदिउँ? दही दुध सबै ल्याइदिउँ कि? भन्नुहोस् त हजुर, के मनपर्छ म बनाइदिन्छु नि। के हजुरलाई अनि सबै चिज मिलाएर मिठो करी झोल बनाइदिउँ?
तिमीलाई जे जे मन लाग्छ बनाऊ, तिमीलाई जस्तो सहिलो छ त्यस्तै गरी बनाऊ।
हुन्छ हजुर, म त्यस्तै बनाएर ल्याउँछु है। हस् हस्।
गाउँमा यस्तै हो कि मैले गहिरो देखे हो कि?
मन्दिरा, कता जान लागिस्?
पानी लिन जान लागेको नि, गाग्री बोकेको देखिनस्?
कस्तो ठसक्क परेर बोले कि के भएको छ तँलाई आजकल? छरछिमेक साथीभाइसँग राम्रोसँग कुरा गर्न आउँदैन तँलाई?
आउन त आउँथ्यो होला नि, कसले सिकाउनु संस्कार? देवर जेठाजु सासू ससुरासँग मिल्न नसकेर छुट्टै बसे कि?
म जोसुकैसँग मिलेर बसौँ, म छुट्टिएरै बसौँ कि तपाईलाई के को चासो? मेरो घरको मामलामा बोल्ने तपाईलाई कुनै पनि अधिकार छैन, बुझ्नुभयो?
भनिदिएको छु है मन्दिरा, अलि राम्रोसँग बोल। किन यसरी रिसाकी? यसरी रिसाउनु पर्ने कुनै कारणै देख्दिनँ म त।
कारण त छ नि, 5 दिन भनेर लगेको पैसा 5 महिना भयो, दिने थाहा थितो छैन।
तिम्रो पैसा सापट लिएको, चोरेको होइन। बाटो बाटोमा बेइज्जत गरेर नहिँड दिदी।
तिम्रो बुढाले दिउँसै रक्सी धोकेर पाइन्ट फुकाउँदै हिँड्दाखेरि लाज भएन, मैले लगेको पैसा फिर्ता ल्याऊ भन्दाखेरि लाज भयो।
गीता दिदी, तपाईँ पनि ठुलो स्वरले नबोल्नुहोस्। ऋण सापटी दिएको छ भन्दैमा ठुलो स्वरले बोलिराख्नु पर्ने कुनै जरुरी छैन, बुझ्नुभयो? के कारणले तिर्न सकिन त्यो पनि त विचार गर्नुपर्छ नि।
तिमी नै विचार गर ललिता, विचार गर्ने लायकी छैन यो। म हिँडे। सुन, भोलि जसरी पनि मेरो पैसा चाहियो, अरू कुरा म जान्दिनँ।
मन्दिरा, कति छ त्यसको पैसा तिर्न?
5000।
म दिन्छु त्यसको पैसा, लगेर तिरिदे। अनि यसको सङ्गत पनि गर्न छोडिदे।
हस् हस् हुन्छ।
ल, भोलि बिहान आइज है त पैसा लिन। मन्दिरालाई पैसा दिन्छु त भनिहालेँ, तर यसलाई पैसा दिएँ भने कहिले फिर्ता गर्ने त? पहिलाकै दिएकै छैन। आ दिन्छु भनिहालेँ, अब एकपटकलाई दिन्छु, त्यसका पनि त दिन आउला नि, सम्झेर दिली नि त।
तेरि भसक्कै निदाइएछ, अलिक झ्याप भइएछ।
दाइ, तपाईँ त घाम डुब्ने बेलामा मुख धुन थाल्नु भएको छ त।
किन र नानी, घाम डुब्ने बेला मुख धुन हुँदैन भनेर कुनै शास्त्रमा लेखेको छ र?
हुन त हुन्छ दाइ, तैपनि भर्खर उठेर मुख धोए झैँ गर्नुभयो, त्यही भएर भने कि नि।
हो हुन त अघि दिउँसो बाउरामी आएको थियो, खाजा खाँदाखेरि यति रङ्गिला टुच्च लगाएको थिएँ, गएर पर्लक्क पल्ट्याएको थिएँ, भुसुक्कै पो निदाइछु।
के हो दाइ तपाईँको पारा? भाउजू माइत गएको मौका छोपेर दिउँसैदेखि रक्सी खाएर पर्लक्क सुत्ने, अनि यतिखेर साँझमा उठेर मुख धुन थाल्ने? हेर्नु है दाइ, म त फेरि भनिदिन्छु नि भाउजूलाई।
होइन नानु होइन, सत्य होइन, धरो धर्म होइन। मलाई त सुँगाइदिए त लाग्ने मान्छे, म कहाँ खान्छु र? त्यो बाउरामैले कर गरेर यति मुख हाले मात्रै हो, अरू जम्मै त्यही बाउरामैले खाएको।
ए पर्खिनु न तपाईँलाई, भाउजू नभएको मौकामा दिउँसै रक्सी खाएर पर्लक्क पल्टिने।
मरिजाऊ कसम धरो धर्म मैले खाएको छैन। तिमीलाई यति विश्वास लाग्दैन भने मेरो मुख सुँघ त।
बढी नहुनु है दाइ, के म अब तपाईँको मुख सुँघेर बस्छु?
मासु खान्छौ त एक कचौरो मासु तिमीलाई भनेर राखिदिएको छु।
ला, अनि मलाई चाहिँ किन नि?
ल कस्तो कुरा गर्छौ तिमीले? एक छिमेकीले अर्को छिमेकीलाई सम्झिन परेन? अनि तिमीलाई मैले नसम्झेर बस्न सक्छु र?
हो, सम्झिनु पर्छ, सम्झिने पानी छर्किने।
ल हेर, यति राम्रो कुरा भन्दा भन्दै सम्झिने पानी छम्किने भनेर हेरी। ए लली आऊ भने मासु खाएर जाऊ।
परेको छैन, परेको छैन, तपाईँको मासु तपाईँ नै खानुहोस्।
कस्ती खालकी लली रहेछ।
आउन त आउँथ्यो होला नि बिचरा। देवर जेठाजु सासू ससुरासँग मिल्न नसकेर छुट्टै बसे कि। सुन, भोलि जसरी पनि मेरो पैसा चाहियो, अरू कुरा म जान्दिनँ।
यति चामल छ, अरू घरमा केही पनि छैन। यति चामल अहिले पकाएर खाएर सुत्यो भने त भोलि के खानु? होस् बरु, भोलि नै पकाएर खानु पर्ला।
ल तपाईँ त सुति पो सक्नुभएछ, उठ्नुहोस् खाना खान।
भोकले पेट क्याउ क्याउ गरिरहेछ, भोको बस्नुभन्दा सुतेको राम्रो।
त्यही भएर त खाना ल्याइदिएर आएछु नि, त उठेर खानुहोस्।
खोइ पानी छैन? हात धुनलाई पानी ल्याउनु पर्दैन नि।
किन पानी ल्याउनु पर्यो? सधैँ चम्चाले खानुहुन्थ्यो त, आज पनि चम्चाले खानु। जाडोमा किन हातले खानु पर्यो र?
अनि यो खाना कतिजना ल्याएको?
होइन, हजुरलाई त हो नि, हजुरलाई धेरै भोक लाग्यो भन्नुभएको होइन, त्यही भएर मस्तै ल्याइदिएँ कि।
ए त्यसो भए तिमीले मलाई हात्ती सम्झ्यौ कि भैँसी सम्झ्यौ? यत्रो खाना त गोरुले मात्रै खान्छ, के म गोरु हो?
खै हजुरलाई के भएको कुन्नि आजभोलि, म त केही कुरै बुझ्न सक्दिनँ, खालि टेढो टेढो कुरा मात्र गर्नुहुन्छ। आजकलको जमाना भनेको धन सम्पत्ति हो। टन्न धन सम्पत्ति छ भनेर बाहुनको छोरी नेवारको छोरा जस्तो बिहा गरे, अहिले चित्तै बुझाउन गाह्रो। के गर्नु, सम्पत्ति भएर मात्रै नहुँदो रहेछ।
ल मलाई यति भए पुग्छ। अनि खोइ त खाने पानी।
ए पानी लिएर आउँछु म, खाँदै गर्नुहोस्, म लिएर आउँछु। लिनुहोस् पानी।
कस्तो बुद्धि तिम्रो, यति भक भक उम्लेको पानी स्टिलको ग्लास ल्याएपछि कसरी खाने? अर्को गिलास ल्याउनु सक्दैन?
जे काम गरे पनि हजुरले मलाई कहिल्यै जस दिनु भएन है। अब तातो पानी ल्याए तातो ल्याइस् भन्नुहुन्छ, चिसो ल्याए चिसो ल्याइस् भन्नुहुन्छ। तातो भयो भने पनि एकछिन सेलाएर खानु नि त है।
यो तातो पानी सेलाउन 1 घन्टा लाग्छ, के म 1 घन्टा कुरो बस्नु अब?
ल जे जे गर्न मन लाग्छ त्यही गर्ने, म चाहिँ केही गर्न सक्दिनँ बाबा, केही गर्न सक्दिनँ। जे गर्दा पनि जस नपाउने, यसो गरेछ मैला थर्काएछ, उसो गरेछ मैला थर्काएको छ, अति नै भयो।